फेरि लक भयो यार। हेलो, गुड मर्निङ सबैलाई, सेवा। आज चाहिँ मेरो ड्राइभिङको 4 डे होइन, 4 दिन चल्दैछ। हाम्रो ब्रदरले मलाई सिकाउँदै हुनुहुन्छ र आज चाहिँ हाम्रो 4 दिनमा कस्तो हुन्छ है, हिजोभन्दा आज अलिअलि प्रोग्रेस हुँदै जाँदैछ। Let's see कस्तो हुन्छ। अब म चाहिँ गाडी चलाउँछु, हाम्रो ब्रदरले भिडियो गर्नुहुन्छ है त।
हुन्छ,
ल ठिक छ ब्रदर, आजलाई तयारी नि हामी होइन?
एकदम एकदम रेडी छौँ हामी।
ल भिडियो भइरहेछ,
ल
गाडी न्युट्रलमै छ,
क्लच थिचेर स्टार्ट न्युट्रलमै छ। ह्यान्डब्रेक तल जानुहोस्,
ढोकौँ है त गाडीलाई। यो बाइक स्टार्ट भएन क्या हाम्रो सरको।
हटाउनुहुन्छ होला। ल बढाउनु एक्सिलेटर बिस्तारै बढाउनु, बढाउनु, अझै बढाउनु।
के क्लोज अफ थियो त है,
एकछिन तल केही उ भयो होला, पोत लाग्यो होला, उठाउनु उठाउनु उठाउनु, सिधा अलिक कम गर्नु। ल है गाइस, उहाँको चाहिँ आज 4 डे एकदम बवाल चलाउनुहुन्छ हाम्रो दाइले, सोचेको भन्दा पनि राम्रो।
4 डेमा चल्दैछ।
जे होस् गाडीको चाहिँ उहाँ जेरो लेभलदेखि नै हुनुहुन्थ्यो, उहाँलाई हामीले नै यतिसम्म चलाउने सक्ने बनाएर आइरहेको छौँ होइन। अब कतिको चलाउनुहुन्छ, अझै पनि हामीसँग टाइम प्रशस्त छ।
टाइम छ, प्रशस्त छ। जे होस् राम्रो ड्राइभिङको लागि चाहिँ अब राम्रो स्कुलिङ, ड्राइभिङ स्कुलिङको लागि चाहिँ 3 स्टारमा आउनु होला होइन।
हजुर
यहाँ चाहिँ कराउने, झोकिने, रिसाउने हुँदैन, मजाले सिकाउनुहुन्छ होइन, हात समाएर सिकाउनुहुन्छ। जे होस् जिरो लेभलको।
एकदमै।
हामी लेफ्ट राइट तल
हजुर हामी राइट जान्छौँ, तल मुनि गर्नुहोस्, हर्न बजाउनु, बढाउनु बिस्तारै। र उहाँले यसरी टक्क आफ्नै तरिकाले गुडाउनुहुन्छ
अलिकति त्यो मिरर माथि गरिदिउँ न, त्यो अलिकति मिलेको छैन रहेछ कि।
मिटर। ए यो अघि भित्र चलाउँदाखेरि
यस
यदि तपाईँहरू पनि ड्राइभिङ सिक्ने सोचमा हुनुहुन्छ भने आउनु सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा। एकदमै सुपथ सस्तो मूल्यमा हामीले ड्राइभिङहरू एकदमै सिकाइरहेछौँ, आउन सक्नुहुन्छ।
आज हाम्रो डे 4 होइन, डे 4मा जे होस् हिजो अस्तिभन्दा अलिक राम्रो भइरहेछ।
राम्रो हुनु परिहाल्यो नि मेरो भाइ।
सरी जे जस्तो भए पनि म जिरो लेभलबाट है, जिन्दगीमा मैले गाडीको स्टियरिङ नछुको मान्छे, म बाइकको मात्रै ह्यान्डल चलाउने मान्छेले गाडी 4 दिनमा जे यतिको कुदाउने भएको छु।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो, तपाईँहरूको स्कुलिङ चाहिँ एकदम राम्रो लाग्यो क्या, किनकि मैले धेरै ठाउँमा सोध्नु गएँ, मैले धेरै ठाउँ बुझेँ है, तपन एरिया, घरमास्ती एरिया सबै बुझेर चाहिँ मैले धेरै ठाउँ यो
हजुर हजुर अलिक कम गर्नुहोस्।
खोजेर अनि त्यसपछि मैले यो चाहिँ ड्राइभिङ स्कुल चाहिँ त्यसपछि मैले यो सिलेक्ट गरेको हो। किनकि यहाँनिर मेरो एकजना दाई हुनुहुन्छ, भेष कुमार दाई हुनुहुन्छ, उहाँले चाहिँ पहिला एउटा लाइसेन्स निकाल्नु भएको थियो, त्यही भएर चाहिँ मलाई पनि अलिक दाइले यहीँ राम्रो छ भन्नुभएर आएको, साँच्चीकै धेरै राम्रो रहेछ। एक महिनाभित्र जे होस् हातमा लाइसेन्स आउँछ भन्ने आशा छ,
हातमा लाइसेन्स प्लस रोडमा गाडी हुनेछ भन्ने हामीलाई पूर्ण आशा छ।
रोडमा गाडी पनि कुदाउने आशा छ। हामी यहाँबाट लेफ्ट
हजुर लेफ्ट नै जाउँ, अब सिधा गर्नुहोस्, इन्डिकेटर बत्ती पाउनुहोस्।
घुम्दै गएछ गाडी।
ल ठिक छ, बिस्तारै काट्दै जानु, पुरै गर्नु, अझै गर्नु, अलिक बढाउनु एक्सिलेटर, बढाउनु बढाउनु, सिधा गर्नुहोस्। यस हो, अगाडि।
अहिले नि लगाउँदै थिएँ क्या माथि,
यो ऐना त अहिले पर्दैन थियो धेरै, त्यो त ब्याक गर्नु सिकेपछि अनि त्यसो सिक्नुपर्छ। अलि राइट गर्नु,
छोयो के हो, छुयो
लुक्ने मास, अलि लुक्ने नास, यता लेफ्ट साइडतिर काट्नु, अझै काट्नुहोस्, सिधा गर्नु बिस्तारै, अलि यता लेफ्ट साइडतिर काट्नु, थोरै कम गर्नु, धेरै नकाट्नु, अलिकति राइट, एक्सिलेटर कम गर्नु, राइट इन्डिकेटर बत्ती पाउनु मुनि, यहाँबाट राइट गर्नु, एकैचोटि नकाट्नु, हेरेर मात्र, अलिकति क्लच थिच्नु, बढाउने एक्सिलेटर थोरै, एकैचोटि नगर्ने। यो भनेको हाम्रो है अरूको लेन छोडेर हामीले आफ्नो लेनमा हुने यो बाटो चाहिँ। अब सिधा गर्ने स्टेरिङ,